ल हाम्रो साथी यहाँ रेडी हुँदैछन् एकदम।
हाम्रो तयारी हुँदैछ पुरा रेडी हो अब टक टक।
यस्तो छ। चाँडै जाने भनेको आज शिवरात्रिको दिन है। हर हर महादेव।
हर हर महादेव।
ल अब हामी निस्किन लाग्यो। ल अङ्कल हस् हामी लाग्यौँ। ल बस्नु। चाबी त्यहीँ छ। हाम्रो तेस्रो दिनको सुरुवात हुँदैछ। रानीमहल बस्या हिजो हामी। बाइक रेडी छ, लोडेड यस्तो छ। रानीमहल गेस्ट हाउसमा बसेको हिजो। राम्रो छ एकदम, खाना मिठो, सबै मिठो, मान्छे नि मिठो राम्रो। गफ गफ भयो, राजनीतिक गफ गफ अलिअलि रमाइलो। ल है त हाम्रो यात्रा आज कहाँ पुग्छ थाहा छैन। एकचोटि हामी फेरि रानीमहल दर्शन गरेर आउँछौँ बाहिरबाट हेरेर। तर त्यो बेलामा यहाँ आएर है राजाले यति यस्तो रानीको लागि यस्तो गराउनु भनेर चाहिँ खतरै हो है। सही छ बाटो
रानीको
रानीको सम्झनामा हो कि बनाएको अझ, something Shamsher something like that यस्तो छ। कहाँबाट जाने होइन नि, हामी यता हिँड्ने हो।
हामी हिँड्दै आइयो सबैजना।
यस्तो छ बाटो। यता चाहिँ पारी जाने बाटो बन्दै छ। झोला बरु भिज्छ कि हाम्रो। ओहो झोला भिज्यो भने बर्बाद छ, बर्बाद छ।
के भन्छ ऱ्यापिङ भन्छ
हाँ ऱ्याफ्टिङ नि गर्न सकिँदो रहेछ है यहाँ आएर। हामी चाहिँ उता पुलमा पुगेर आउने एकचोटि हाम्रो मिसन टुडे। अब मिसन 84 चलिरह यहाँ अहिले होइन। हाम्रो मिसन चाहिँ उता पुलमा पुगेर फर्किने हो आज। अनि त्यसपछि चाहिँ हामी फेरि एकचोटि तानसेन पुगिन्छ होइन। हिजो तानसेनमा हराइयो आधा घन्टा हामी। तानसेनको बाटो यस्तो खतरा रहेछ, एकैछिन त्यहीँको त्यहीँ हराइने। यो गुगल म्यापको भर गरेर चाहिँ हिँड्नुहुन्न।
टोकेर भला पछाडि गरेर
ओहो यो बाटो त धेरै टाढा टाढा जान्छ क्या पुलमा। ए यहीँबाट रहेछ। यहाँबाट हामीले पारी रानीमहल यस्तो राम्रो देखिन्छ। एकचोटि हामी एकछिन यहाँ बसिन्छ अनि त्यसपछि ओए हाम्रो ब्याग त्यहाँ त ट्याक्कै सेम। ऊ झोला झरेछ, सेम हाम्रो ब्याग छ भने त झोला झरे
हेर्ने ठाउँै हेर्नु हाम्रो त्यही छोडिदिनु अहिले आउँछ
छोडिदियो नि त्यहाँ, अहिले जाने हो त्यतै। म फेरि हाम्रो ब्याग जस्तै सेम हाम्रो ब्याग रहेछ त्यहाँ।
भन्नु।
यस्तो राम्रो छ रानीमहल, कति माया गर्दो रहेछ राजाले, गर्दो रहेछन् होइन। आजकलकाले गर्लान् त यस्तो छैन। आजको 2 दिनको माया सब स्वार्थको लागि भन्ने लाग्छ मलाई है। म गलत नै हुन सक्छु। मजाक यस्तो। अहिले हामी कालीगण्डकी पुलमा छौँ। देख्न सक्नुहुन्छ कालीगण्डकी बगिरहेको छ, साइडमा रानीमहल।
यो सम्झेर तल्प जोड्ने
यति राम्रो देखिएको छ कि रानीमहल यहाँबाट एकदम मनमोहक दृश्य छ। त्यो बेलामा राजाले आएर यहाँ रानीको सम्झनामा करिब 5 वर्ष लगाएर रानीमहल गराएका रहेछन्। अब आजकलकाले खै के गराउँछन्, खै गराउलान् त? के भन्न सक्नुहुन्छ निरजजी, तपाईँ के भन्न चाहनुहुन्छ?
गराउने
गराउलान्? यस्तो माया गर्लान् त?
गराउने हुन्छ शालिग गराउने।
शालिक आया त्यो पनि हो। ल है त अब हामी लागियो। आज एकदम शुभ दिन रहेको छ, शिवरात्रि। हर हर महादेव।
हामी हुँदैछौँ। अब हामी रामदी जाँदैछौँ। एकचोटि रामदी पुल हेर्न पऱ्यो, तिनवटा जिल्ला जोड्ने। अब यताबाट गए चाहिँ हामी कहाँ पुगिन्छ अरे? यताबाट गए मलाई पनि थाहा छैन। हामी जाने यता, आफ्नो गन्तव्य थाहा हुनु पऱ्यो। ल है त, एकछिनपछि भेटौँ ल। टेन्टन। यस्तो राम्रो छ बाटो यताको। हामी रेडी जाँदैछौँ, रेडी। हाम्रो मित्रले रेडीको पुल हेर्ने इच्छा जाहेर गर्नुभयो। बेनी रेडी 13 किलोमिटर छौँ फेमस पुलमा रेडी। बाइक लान पाइन्छ? पाइन्न? ए तेरी गाँठे हो र। देख्ने करोडौँ। कहाँ ल राख्ने त?
रानी बाइकमा त।
हामी आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ दृश्यमा। तिनवटा जिल्ला के के हो यो तिनवटा जिल्ला? स्याउजा, म्याग्दी र पाल्पा। हामीलाई थाहा छैन है, फेरि त्यसै भनेको मैले। हुन्छ पुल रेडी जोड्ने पुल स्याउजा पऱ्यो, हनुमान मन्दिर हुन्छ, कालीगण्डकी। यता गयो भने हामी गुल्मी गइन्छ, यता चाहिँ पाल्पा। हामी पाल्पाबाट आइयो। तिनवटा जिल्ला पुल जोड्ने पुल है त। ल अच्छा, ल यो चाहिँ रानीमहलबाट फर्किँदैको बाटो दृश्य। बाटो त रह्यो जाँदा आउँदा। हिजो बेलुका हामी आउँदा चाहिँ रात परेको थियो, त्यही भएर अहिले देखाउँदैछु। केटाहरूलाई याद होला, हामी पहिलाचोटि आउँदाखेरि रानीमहल पानी परेर एकदमै हामी यही घर बसेको हो, चिया खाएको याद छ नि केटा हो। ल हेर है, अहिले बाटो पिच भइसक्यो पुरै। त्यसरी बाटो नि पिच थिएन, हिलो बाटो, पानी परेको त्यही माथि बिहान बिहान। ओहो, बाइकबाट पल्टेर एक दुईचोटि त हामी रमाइलै भएको थियो त्यतिखेर नि। ओहो, ठड्डै उकालो रहेछ। युनाइटेड मिसन हस्पिटल पुरानो तानसेन पाल्पा 1954 सालमा 2011 विक्रम सम्वतमा स्थापित आइपुगेका छौँ। ल है त्यो एकदमै देख्न हामीलाई नि थियो एउटा इच्छा होइन, एउटा देख्ने कस्तो रहेछ भन्ने थियो, आएर देखियो है त। ल फेरि पनि तानसेन बजारमा हराइसकेका छौँ। हराइसके त भन्न मिल्दैन, तर फेरि पनि घुमी फेरि त्यही बाटो आइयो। त्यो बाटो बहुत कन्फ्युजन छ यार।
तपाईँ बस्छ।
आइयो हामी फेरि नै होटल डायमन्डमा। ल यो तानसेनको बस पार्क। हामी चाहिँ अब लाग्दैछौँ बुटोलतर्फको यात्रामा। तानसेन पाल्पाबाट झरेर बुटोल यहाँबाट रहेको छ 33 किलोमिटर। अब हामी बुटोलमा गएर भेट्नेछौँ, बुटोल बजार। त्यसपछि हाम्रो यात्रा आज सुपा देउराली पुगेर बुटोल आएर बस्ने हो। हेरौँ अब कति बेला पुगिनेछ। छ गाडी उतातिर कुलातिर।
मान्छेलाई चाहिँ केही भए जस्तो चाहिँ छैन है। ल ठिक छ, हामी चाहिँ हावा यस्तो लागिरहेछ नि, केही सुन्ने छैन होला सायद। ल हामी चाहिँ भूत खोलामा आइपुगेका छौँ। भूत झरना हेर्न एकदमै दामी छ अरे यहाँको झरना चाहिँ। माथि के हो त फेरि? हजुर ए ल, आज शिवरात्रिको दिनमा झन् स्पेसल शिवालय आइपुग्ने भयो है हामी।
मन्दिर जाने बाटो
ल यहाँबाट मुनि
पानी
सङ्लो रहेछ। फेमस झरनामा आइसक्यौँ हामी, भूत खोला झरना यस्तो रहेछ। ल हेर्न सक्नुहुन्छ दृश्यमा, पानी चाहिँ निलो हुँदो रहेछ कि होइन?
कति गहिरो छ त्यहाँ,
कति गहिरो छ त अब यहाँबाट अलि देखिन्न। ल यही नै रहेछ यहाँको विशेष।
गहिरो छ आँखाले।
अब यहाँबाट चाहिँ तल जान चाहिँ नपाइँदो रहेछ है। एकदमै यहाँ धेरै डुबेर मान्छेहरूको मृत्यु भइसकेको रहेछ, त्यही भएर चाहिँ यहाँबाट जान चाहिँ निषेध गरिएको रहेछ है। त्यही भएर यहीँबाट हेर्नु पर्यो हामीले नि। तर पानी चाहिँ अब क्यामेरा कतिको देखियो, तर निलो देखियो है। खोला झर्नाबाट हामी माथि यहाँ शिवालय छ भनेर माथितिर जाँदैछौँ है। तर कहाँ थियौँ? ए ल देखियो, हर हर महादेव, हर हर महादेव। आज शिवरात्रिको पावन अवसर पारेर हामी यहाँ आइपुगेका छौँ। लगभग हामी आइ नै सकेछौँ। देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा शिवको मूर्ति। ल है, जय शिवशङ्कर भोलेनाथ, हर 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 महादेव। सबैजनाले दर्शन गर्नु होला भिडियोको माध्यमबाटै। गुफामा आइपुग्यौँ हामी। चाइना स्ट्रेट कन्स्ट्रक्सन है यो। यो सिद्ध बाबा गुफा हो के हो के नाम होइन? त्यस्तै लाग्छ है मलाई, ट्याक्कै थाहा छैन है। सिद्ध बाबा मन्दिर आइसकेका छौँ हामी। हजुर आज शिवरात्रिको दिन त भिडभाड त हुने नै भयो, तर कतिको भिड छ भन्ने हो। भिड त डरै छ जस्तो छ। जय सिद्ध बाबा की जय हो। अच्छा, लुम्बिनी केबल कार स्वागत गर्दछ। हामी बुटोल प्रवेश गरिसकेका छौँ। यस्तो रुम छ हाम्रो आजको लागि। बेड छ।
एभरेस्ट सनसेट नै हेर्न मिल्छ यहाँबाट। ल,